प्रदेश विशेषमा आज हामीसँग हुनेछन् बारामा विपन्न समुदायका छोरीको नि:शुल्क सामूहिक विवाह, दाइजो प्रथा र बालविवाहमा कमी हुने विश्वास। बजेट तयारीमा जुट्यो लुम्बिनी सरकार, गत वर्षको भन्दा 25% सानो आकारको बजेट तयारी। भेडाको ऊन बिक्री नहुँदा कपिलवस्तु मधुनगरका किसान समस्यामा, पेसा नै छाड्नुपर्ने चिन्ता। र इलामको माइपोखरीमा पूर्वाधार विकास विस्तार, पर्यटनमैत्री बनाउने पालिकाको योजना। नमस्कार, म पुष्पा केसी। यी थिए प्रदेश विशेषका आजका हेडलाइन्स। यसबाहेक मकवानपुरको हेटौडामा केन्द्रीय खेलकुद प्रतिष्ठान निर्माण लगायतका समाचार हामीसँग रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले शनिबार बाराको कलैयामा निजी अस्पताल अनुगमन गर्नुहुँदै कैफियत देखिएका 12वटा बन्द गर्न निर्देशन दिनुभएको छ। मुख्यमन्त्री सिंहले मापदण्ड पूरा नगरेका 12वटा निजी अस्पताल तथा पोलिक्लिनिक बन्द गर्न निर्देशन दिनुभएको हो। Yogshila hospital, Kalaiya sub metro city hospital, Kalaiya hospital, समाज प्रसुति तथा जनरल अस्पताल, Rajlakshmi relief hospital, Rara hospital, Rajkumari polyclinic, new Jeevan Jyoti dental, Ram health clinic, Krishna dental, star dental clinic र आशीर्वाद हस्पिटल बन्द गर्न निर्देशन दिएको मधेस प्रदेश स्वास्थ्य मन्त्रालयका जनस्वास्थ्य अधिकृत सन्तोष कुमार ठाकुरले बताउनु भएको छ। कञ्चनपुरको दोधारा चाँदनी नगरपालिकाका नगर प्रहरीहरूको आधारभूत तालिम शनिबार सम्पन्न भएको छ। 30 कार्यदिन सञ्चालन गरिएको तालिममा नगर प्रहरीहरूलाई सैद्धान्तिक तथा व्यावहारिक ज्ञान प्रदान गरिएको थियो। स्थानीय तह सञ्चालन ऐन 2074 अनुसार नगर प्रहरीको व्यवस्था गरिएको हो। नगर प्रहरीले शान्ति, सुरक्षा र सेवा प्रवाहमा प्रभावकारी भूमिका खेल्नु पर्नेछ। धनकुटाको दुर्गम सागुरी गढी गाउँपालिकामा बुढी मोरङ बृहत लिफ्टिङ खानेपानी आयोजना सुरु भएको छ। आगामी असारमा सम्पन्न हुने 4 करोड 49 लाख रुपैयाँ लागतको आयोजनाबाट सागुरी गढी गाउँपालिका 1 र 2 का 464 घरधुरी लाभान्वित हुनेछन्। सागुरी गढी 2 को तुम्बारीमा बन्ने 1,25,000 लिटर क्षमताको ट्याङ्कीबाट गैरीगाउँ, दानाबारी, तम्फुवा, तुम्बारी टोल, कमुवा तोरीबारी, दुर्गाचोक लगायत स्थानमा वितरण हुनेछ। कमुवा खोलाबाट लिफ्टिङ प्रविधि मार्फत 2.9 किलोमिटर माथि पुर्याएर पानी वितरण गरिनेछ। हामीसँग बाँकी नै छन्
प्रदेश विशेष, presented by Asian Paints. Brought to you by Dabur.
मकवानपुरको हेटौडामा केन्द्रीय खेलकुद प्रतिष्ठान निर्माण, खेलप्रेमी र खेलाडी उत्साही र भेडाको ऊन बिक्री नहुँदा कपिलवस्तु मधुनगरका किसान समस्यामा पेसा नै छोड्नुपर्ने चिन्ता।
Pradesh Vishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। मधेसमा दाइजो प्रथा र रवाफ देखाउने प्रवृत्तिले विवाह खर्चिलो बन्दै गएको छ। यस्तोमा बाराको करैयामाई गाउँपालिकाले आर्थिक अवस्था कमजोर भएका छोरीहरूको नि:शुल्क सामूहिक विवाह कार्यक्रमको सुरुवात गरेको छ। यो कार्यक्रमले समाजमा व्याप्त दाइजो र बाल विवाहको कुप्रथा नियन्त्रण हुने विश्वास गरिएको छ।
बाराको करैयामाई गाउँपालिका 2 मा रहेको राजदेवी मन्दिरको प्राङ्गणमा बिहिबार निकै भिडभाड थियो। यो भिड मेला, महोत्सव र जात्राको नभई गाउँपालिकाले आयोजना गरेको सामूहिक विवाह कार्यक्रम हेर्नेहरूको थियो। करैयामाई गाउँपालिकाले यसै आर्थिक वर्षदेखि गाउँपालिकामा बसोबास गर्ने आर्थिक रूपमा कमजोर परिवारका विवाह गर्ने उमेर पुगेका छोरीहरूको निशुल्क रूपमा दाइजो रहित सामूहिक विवाह कार्यक्रमको सुरुवात गरेको छ।
हाम्रो यो सामूहिक विवाह कार्यक्रम एकतिरबाट दुईटा निशाना गरिएको छ। एउटा त बालविवाह रोकियो, हामीले 20 वर्ष तपाईँको उमेर भएर हामीले जन्म दर्ता लिएर निवेदन गऱ्यौँ।
त्यसमा तपाईँको दाइजो प्रथाको अन्त्य।
गाउँपालिकाले बिहिबार आयोजना गरेको सामूहिक विवाह कार्यक्रममा दुई जोडीको विवाह भयो। करैयामाई गाउँपालिका 1 हरैयाका सोकिल राय भाटकी 20 वर्षीय छोरी आसमी खातुन र वडा नम्बर 5 ढोरियाका सुखल हजराकी 24 वर्षीय छोरी कुसुम कुमारी पासवानको सामूहिक विवाह गराइएको हो।
असहाय, कमजोर, विपन्न त्यस्तो वर्ग हाम्रो चाहिँ जाति छुट्याएको छैनन्। जुनै जातिमा पनि तपाईँको विपन्न पिछिएको वर्गलाई पनि हामी समेटेको छौँ।
गाउँपालिकाले विवाहका लागि आवश्यक बेहुला बेहुलीको पोसाक, गहना, फर्निचर, खानपान लगायत सम्पूर्ण सामग्री व्यवस्थापन गरिदिएपछि अभिभावक पनि खुसी भएका छन्।
हमरा सहयोग करलक। हम बहुत मजबूर रहली, ऐसन मजबूर वाला के सहयोग करे के यहाँ बहुत बढ़िया प्रोग्राम रहे। हम शादी धूमधाम से भेलक, हरेक चीज मिलल, हमरा बहुत खुश बाटे।
दुई जोडीको विवाह गराउँदा करिब 5 लाख रुपैयाँ खर्च लागेको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाले 15 गाउँसभाबाट समेटेको यो योजनामा हरेक वर्ष पालिकाले माघदेखि चैत महिनासम्म सामूहिक विवाह गर्नेको निवेदन दर्ता गरेर सम्बन्धित वडा अध्यक्षलाई अनुगमन गराउने र परिवार पहिचान गराउनेछ। यस वर्ष दुई जोडीको विवाह गरेको गाउँपालिकाले अर्को आर्थिक वर्षमा कम्तीमा 20 जोडीको विवाह गर्ने लक्ष्य राखेको छ। गाउँपालिकाले बारामा पहिलो पटक गरेको यो अभियानको चौतर्फी चर्चा भइरहेको छ। यो अभियानले समाजमा बढेको दाइजो प्रथा र बालविवाह जस्ता कुरीतिहरू नियन्त्रण हुने विश्वास छ।
दहेज प्रथा छ, यो एउटा विषय। र अर्को, केटी हुने बित्तिकै अनुहार मलिनो हुने छोरीको बिहा कसरी गर्ने, दहेज लाग्छ, छोरीलाई अब बिहा गर्नु गाह्रो भयो। जुन यो दुई कुरा जुन यो जनतामा एउटा छ, त्यसलाई यसले धेरै हदसम्म चिर्ने काम गरेको छ।
करैयामाई गाउँपालिकाले कमजोर आर्थिक अवस्था भएका परिवारका लागि सुरु गरेको यो सामूहिक विवाह कार्यक्रम उदाहरणीय देखिन्छ। कान्तिपुर समाचारका लागि रमेश ठाकुर, कलैया, बारा।
राजस्व सङ्कलनमा अपेक्षित प्रगति नहुँदा लुम्बिनी प्रदेश सरकारको आगामी आर्थिक वर्षको बजेटको आकार 25% सानो हुने भएको छ। चालु आर्थिक वर्षमा 38 अर्ब 97 करोडको बजेट ल्याएको लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि 30 अर्बसम्मको बजेट ल्याउने तयारी थालेको हो। सरकारले निर्धारण गरेका कर शीर्षक मध्ये अधिकांशमा 50% पनि राजस्व उठाउन सकेको छैन। राजस्व सङ्कलन बढाउन गत साउनमा आर्थिक मामिला मन्त्री धनेन्द्र कार्कीको संयोजकत्वमा राजस्व सङ्कलन परामर्श समिति गठन भए पनि कुनै काम गर्न सकेको छैन। कर सङ्कलन न्यून हुनु र करको दायरा पनि विस्तार गर्न नसक्दा प्रदेश सरकारसँगै बजेटमा निर्भर हुँदै आएको छ।
राजस्व उठाउने सवालमा त हामीको अब यो वन जङ्गलको कुरा अहिले हामीले छुट्टै हिसाबले सुधार ल्याइराखेका छौँ। जस्तो अब यो यातायात क्षेत्रमा पनि हामीले छुट्टै सुधार ल्याइराखेका छौँ। अब अर्को चाहिँ यो पर्यटन क्षेत्र, जहाँ जुन पर्यटन क्षेत्र होटल व्यवसायीहरूलाई पनि त्यो कर लगाउने कुरा अलिकति नमिलेर त्यसलाई हामीले फेरि समायोजन गरेर गरेका छौँ। त्यो गर्दाखेरि बढी ल्याउँदा मान्छेहरू आएनन्, कम अलिक कम गर्दाखेरि त्यो क्यासिनोदेखि लिएर हरेक ठाउँमा त्यस्तो भएको छ। र विदेशी आउने, विशेष गरेर भारतीय पर्यटक आउने ठाउँमा पनि यो अलिकति पुलिस प्रशासनबाट बढी प्रहरीबाट ट्राफिकहरूबाट दुःख दियो भनेर त्यसलाई सहजीकरण गर्नलाई पनि हामीले त्यसैमा एड गरेर अहिलेको बजेटबाट त्यो योजना बनाएर ल्याउँछौँ। त्यसले गर्दा आउने वर्ष हामीलाई मलाई लाग्छ भारतीय पर्यटक पनि धेरै आउनेछन् र जति भारतीय पर्यटक बढी आयो त्यसले होटल चल्नेछन्, अरू व्यवसाय चल्नेछन्, त्यसबाट जति बिजनेस चल्यो, हरेक व्यवसाय चल्यो, त्यसबाट पनि करलाई टेवा पुग्नेछ र विभिन्न क्षेत्रमा त्यही क्षेत्रबाट हामीले आफ्नो रिपोर्ट तयार पारेका छौँ।
प्रदेशभित्रका सामुदायिक वन नदीजन्य पदार्थबाट प्राप्त हुने आम्दानी होटल तथा पर्यटन क्षेत्रलाई राजस्व सङ्कलनको मुख्य स्रोत मानिए पनि बाझिएका ऐन कानुन, ठेक्का प्रक्रियामा हुने चलखेल र कर्मचारी तन्त्रको ढिला सुस्तीले राजस्व सङ्कलन गर्न नसकेको हो। हुस्सुले छपक्कै छोप्ने हिउँदको चिसो होस् वा खलखली पसिना बग्ने प्रचण्ड गर्मी, उनीहरू बाह्रै मास खुला आकाशमुनि रात काट्दै भेडाको गोठालो गर्छन्। उनीहरूलाई घामपानी जाडोले केहीले छेक्दैन, तर यसरी दुःख गरेर भेडा पालन गर्दै आएका कपिलवस्तुको विजयनगर गाउँपालिका 7 मधुनगरका किसानलाई भेडाको ऊन बिक्री नहुँदा भने यो पेसालाई निरन्तरता दिने कि नदिने भन्ने चिन्ता छ।
4-5 वर्षको कलिलो उमेरमै भेडाको गोठालो लागेका कपिलवस्तुको मधुनगरका लक्ष्मण पाल 20 वर्षको पुग्नुभयो। भेडा चराउनु गाह्रो काम हो। कठिन मेहनत गरेर हुर्काएका भेडाबाट निकालेको ऊन बिक्री नहुँदा लक्ष्मण खिन्न हुनुहुन्छ। लक्ष्मण जस्तै मधुनगरमा भेडा पाल्ने 10 घर परिवारको समस्या एउटै छ। पछिल्लो 3 वर्षदेखि ऊन बिकेको छैन। यसले उनीहरूलाई घर व्यवहार चलाउनै मुस्किल बन्दै गएको छ।
3 वर्षा से भेड़ी के बाल नहीं बिक रहा है, इसीलिए हम लोग ऐसा जला रहा है। 1 कुंटल से ज़्यादा हो गया है, जला दिया है सब लोग मिलके और सब लोग ऐसा जला रहा है।
ऊन किन्ने ग्राहक पर्खदा पर्खदै दिक्क भएर उनीहरूले अब त जलाउन थालेका छन्। गाउँका 3 जनाले 6 क्विन्टल ऊन जलाए। बोरा र माटोको भकारीमा ऊन राखिएको थियो। घरमा ऊन थुप्रिँदा ठाउँ नै नपुग्ने भएपछि जलाउनु परेको उनीहरू बताउँछन्।
5 साल से का पता नाई गाहकी आवत है, नाई बिकात है, 8-10 बोरा धरा है।
जब खरीदे वाले नहीं हैं 5-6 साल से, तो उन एकरे वजह रखा रहता है, नहीं यहाँ मूड़ी नहीं फेंक दीन, नहीं जलाए दीन, तो इसी से समस्या है। समस्या हो नाते से अब बहुत जने कहते हैं राखे का फायदा।
गाउँमा अझै 40-50 क्विन्टल ऊन छ, यो पनि जलाइदिने उनीहरू बताइरहेका छन्। 4 वर्ष अघिसम्म घरमै व्यापारी आएर ऊन किनेर लैजान्थे। प्रति किलो 100 रुपियाँमा ऊन बिक्थ्यो। भेडाको ऊन असार, कार्तिक र फागुनमा गरी वर्षमा 3 पटक काटिन्छ। कम्बल, स्वेटर र टोपी लगायत न्याना कपडा बुन्न खपत हुने भेडाको ऊन किन बिकेन भन्ने कुराले किसानलाई पिरोलेको छ।
ऊनहरू, स्वेटरहरू के गर्न सकिन्छ भनेर हामी यस्तो हस्तकला जस्तो सिपहरू निर्माण तालिमहरू हामी सञ्चालन गर्नको लागि पहल गरेका छौँ।
मधुनगर गाउँमा 1000 भन्दा बढी भेडा छन्। कृष्णनगर नगरपालिका 11 कप्तानगञ्जका 2 घरले 200 भन्दा बढी भेडा पालेका छन्। बाबु बाजेको पालादेखि भेडा पाल्दै आएका उनीहरूले यसैमा भविष्य देख्दै आएका थिए। आफूले जानेको सिप भेडा पालन नै भएका किसानले ऊन बेच्ने वातावरण बनाइदिन माग गरेका छन्। कान्तिपुर समाचारका लागि कपिलवस्तुबाट मनोज पौडेलको रिपोर्ट।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। इलामको प्रसिद्ध धार्मिक जैविक महत्त्वको माइपोखरी क्षेत्रमा पर्यटक आकर्षणका लागि थप पूर्वाधार विकास गरिएको छ। माइपोखरी नजिकै रहेको जोर पोखरीलाई विस्तार र संरक्षण गर्दै आगन्तुकको समय लम्ब्याउने पहल गरिएको हो।
इलाम सदरमुकामबाट 13 किलोमिटर उत्तर सन्दकपुर गाउँपालिकामा अवस्थित माइपोखरी क्षेत्र नेपालको मध्य पहाडी भूभागमा पर्ने पहिलो रामसार क्षेत्र हो। यो क्षेत्रलाई जैविक विविधता नष्ट नहुने गरी संरक्षण गरिएको छ। पोखरीदेखि केही तल रहेका पोखरीमा भने पर्यटकलाई आकर्षित गर्न सन्दकपुर गाउँपालिकाले डुङ्गा सञ्चालन गरेको छ। यस क्षेत्रलाई थप रमणीय र पर्यटनमैत्री बनाउने पालिकाको योजना छ।
डुङ्गा चाहिँ चलाइहालौँ, त्यसले चाहिँ अलिअलि यो डुङ्गा चल्यो भनेपछि बाहिरबाट आउने पर्यटक आउने काम पनि हुन्छ।
माइपोखरी पार्कको रूपमा कन्सेप्ट डेभलप भएको छ, त्यो चिज पर्यटन मन्त्रालयमा गएको छ। त्यही हिसाबले हाम्रो चाहिँ यहाँनिर विस्तृत पार्क यो अगाडिपट्टि देखिएको एरियामा पनि बनाउने गरेको प्लानिङ भएको छ।
हामीले यहाँको जैविक विविधता, यहाँका चाहिँ वनस्पति, यहाँका अन्य प्राकृतिक रूपमा जे चिजहरू दिएका छन् तिनलाई चाहिँ बढी से बढी बाहिर प्रवर्धन गरेर बाहिरको मान्छेलाई यो ठाउँमा ल्याउन सकेको खण्डमा चाहिँ यसको विकासको निम्ति अझ थप टेवा पुग्छ।
नयाँ वर्ष 2082 सालसँगै सुरु भएको डुङ्गा सवारीको व्यवस्थाले माइपोखरी क्षेत्रको आकर्षण बढेको छ। पर्यटन मन्त्रालय मार्फत 4 करोड रुपियाँ भन्दा धेरैको लगानीमा पोखरी संरक्षण गरिएको हो। पोखरी र आकर्षक पार्क निर्माणका लागि 58 रोपनी जमिन सञ्चालनमा आउनेछ। यसका लागि थप योजना निर्माण भइरहेको पालिकाले जनाएको छ। नियमित र व्यवस्थित ढङ्गले डुङ्गा सञ्चालन हुन सके यस क्षेत्रमा पर्यटकीय गतिविधिमा उल्लेख्य सुधार हुनेमा स्थानीय आशावादी छन्।
यो चाहिँ अब द्रुत गतिमा कामहरू भइदियो चाहिँ राम्रो हुन्थ्यो कि भन्ने हाम्रो चाहना हो।
टोड्के झरना, छिन्टापु, सन्दकपुर, आगेथाम, चोयाटार यो क्षेत्रलाई पर्यटनमा जोड्ने हो भने र यो ठाउँ छ भनेर देखाउने हो भने सन्दकपुर गाउँपालिकाले अरू केही नै गर्नु पर्दैन। यसले सिङ्गो सन्दकपुर गाउँपालिका पालिनेछ।
पर्याप्त सम्भावना भएर पनि ओझेल परेको माइपोखरी क्षेत्रमा देशी विदेशी पर्यटक भित्र्याउन गरिएका प्रयास स्वागत योग्य छन्। यस क्षेत्रको जैविक विविधता संरक्षण गर्दै आय आर्जनसँग जोड्ने गरी थप कार्यक्रम ल्याउन स्थानीयले दबाब दिएका छन्। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।
खेल क्षेत्रको विकासका लागि मकवानपुरको हेटौडा उपमहानगरपालिकाको गौरीटारमा 16 वर्षअघि निर्माण सुरु गरिएको थियो केन्द्रीय खेलकुद प्रतिष्ठान। यही प्रतिष्ठानले अन्तर्राष्ट्रिय स्तरको फुटबल, क्रिकेट र स्विमिङ प्रतियोगितामा सहभागी हुन जाने खेलाडीका लागि बन्द प्रशिक्षणका साथै खेल अभ्यास गर्न सकिने पूर्वाधार निर्माण गरेपछि खेलप्रेमी र खेलाडी उत्साहित भएका छन्।
खेल क्षेत्रको थप विकास गर्ने लक्ष्यका साथ हेटौँडामा 2066 सालमा थालनी गरिएको थियो केन्द्रीय खेलकुद प्रतिष्ठान। यही प्रतिष्ठानले खेल क्षेत्रको प्रवर्धन गर्न भन्दै यस स्थानमा रङ्गशाला निर्माणको अवधारणालाई अगाडि बढायो, जहाँ फुटबल मैदानदेखि क्रिकेट र स्विमिङ खेलका संरचनाहरू निर्माण भएका छन्। हेटौँडा उपमहानगरपालिका वडा नम्बर 6 गौरीटारमा निर्माण भएको यही रङ्गशालाको फुटबल मैदानमा जिल्ला फुटबल सङ्घले आउँदो वैशाख 19 गतेदेखि राष्ट्रिय महिला फुटबल प्रतियोगिता गर्ने भएको छ। 2850 दर्शकले प्याराफिटमा बसेर नै फुटबल खेलको अवलोकन गर्न सक्ने भएका छन्। क्रिकेट मैदानको 80% कामका साथै स्विमिङ पुलको काम धमाधम भइरहेको छ। 500 दर्शक अट्ने प्याराफिट सहितको क्रिकेट मैदानको 80% काम सकिएको छ। यसैगरी 150 दर्शक अट्ने प्याराफिट सहितको स्विमिङ पुल निर्माण भइरहेको छ। फुटबल, क्रिकेट र स्विमिङ पुलको संरचना निर्माणमा हालसम्म 40 करोड रुपियाँ खर्च भएको छ।
अहिलेसम्मको पूर्वाधार 17.5 करोड बराबरको चाहिँ हाम्रो सकर ग्राउन्डमा छ। त्यसपछि 11 करोड बराबरको क्रिकेट भयो र 6 करोड बराबरको चाहिँ स्विमिङ पुल भएको छ र बाँकी 70 लाख बराबरको चाहिँ प्र्याक्टिस ग्राउन्ड, टेनिस कोर्ट भइरहेको छ।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलकुद प्रतियोगितामा सहभागी हुने नेपाली खेलाडीलाई बन्द प्रशिक्षणमा राख्न राष्ट्रिय खेलकुद परिषदले यो आयोजना अघि बढाएको थियो। यो प्रतिष्ठानलाई अहिले प्रदेश खेलकुद विकास परिषदले सञ्चालन गरिरहेको छ। प्रतिष्ठानको परिकल्पना अनुसारको 25% काम सकिएको छ। बनेका पूर्वाधार उपयोग गर्दै थप संरचना निर्माण गर्दा बनेका संरचनाबाट खेलाडीहरूले फाइदा लिने खेल क्षेत्रका पदाधिकारीहरूको बुझाइ छ।
गौटारको रङ्गशाला जुन हिसाबले बन्या छ त्यसलाई अझै बढाउनु पर्ने अवस्था देखाएको छ र त्यो बन्दै गर्दाखेरि खेलाडी उत्पादन मुख्य जोड पनि हुन्छ।
फुटबल मैदान चाहिँ तयारी अवस्थामा भइसकेको छ, क्रिकेट रङ्गशाला बन्दैछ र अर्को स्विमिङ पनि बनिरहेको छ। यसले अवश्य नै त्यस्तो मतलब त्यसमा त रियालिटी नै अगाडि त बढी नै हाल्छ, खेलाडीहरूलाई राम्रो त्यो अवसर त पाइ नै हाल्छ, जहाँ प्र्याक्टिस गर्न पाइन्छ, त्यो खेल मैदानमा खेल्न पाइन्छ।
फुटबल, क्रिकेट मैदान, स्विमिङ पुल र बोइज होस्टल बनिसकेका छन्। इन्डोर प्रशिक्षणका लागि कबर्ड हल, महिला तथा पुरुषको छुट्टा छुट्टै आवास कक्ष, रिक्रिएसन कक्ष, औषधि उपचार कक्ष र प्रशासनिक भवन निर्माण भन्ने हुन बाँकी नै छ। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।
कान्तिपुर प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।